नेपालमा आउन लागेको कानुन देखेर पनि अलिकति अचम्म लागेर आउँछ है। हामीले विदेशमा यति पसिना बगाएर चाहिँ, रगत पसिना बगाउँदा त हामीले आफ्नो तलब चाहिँ हामीले आफ्नो हिसाबले तोक्न पाइएको छैन। यति पसिना बगाइएको छ, लाग्ला फेरि यो देखावटी हो भनेर। यो देखावटी होइन, यहाँ टाउकोदेखि पाउसम्म पसिनाले सबै भिजेको छ। हामीले आफ्नो पसिना बगाएको तलब चाहिँ हामीले आफूले तोक्न पाइएको छैन। ल, हामीलाई चाहिँ यति तलब कम भयो भनेर हामीले आफ्नो तलब तोक्न पाइएको छैन। अनि हाम्रो सांसदहरूले चाहिँ आफ्नो तलब आफै तोक्न पर्ने कानुन पास गर्न लागिरहेछन् है। तपाईँहरूले चाहिँ जनताको लागि चाहिँ के गर्नुभएको छ र देशको लागि के गर्नुभएको छ र तपाईँहरूले आफ्नो तलब चाहिँ आफै तोक्ने अधिकार चाहिँ के हिसाबले चाहिँ तपाईँहरूले लिँदै हुनुहुन्छ? यसको जवाफ जनतालाई चाहियो, एवन मलाई चाहियो, नेपाली जनतालाई चाहियो। तपाईँहरूले यस्तो के काम गर्नुभएको छ जसले चाहिँ देश र जनताको हितको लागि चाहिँ के काम गरेको छ र चाहिँ तपाईँहरूले चाहिँ आफ्नो तलब, आफ्नो पारिश्रमिक 90,000 भन्दा माथि भएको तपाईँहरूको तलब त्यतिले चाहिँ तपाईँहरूलाई गुजारा भएन र कति ठुल्ठुला भ्रष्टाचार गरेर देशलाई चाहिँ एउटा खाडलमा चाहिँ तपाईँहरूले धकेल्नु भएको छ। त्यति गर्दा पनि नपुगेर चाहिँ तपाईँहरूले चाहिँ अहिले आफ्नो तलब आफै चाहिँ तोक्ने अधिकार चाहिँ तपाईँले कुन चाहिँ ऐन र कुन चाहिँ कहाँ, कुन देशको कुन चाहिँ कहाँको कानुनमा चढेर चाहिँ तपाईँहरूले यस्तो गर्दै हुनुहुन्छ? त्यसको जवाब चाहिँ नेपाली जनतालाई चाहिन्छ र मलाई पनि चाहिन्छ।